आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, निर्वाचन पराजयपछि मुलुकको पुरानो राजनीतिक दल नेपाली कांग्रेसले आगामी भदौ 24बाट पार्टीको 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। उता निवर्तमान पार्टी सभापति देउबा पक्षधरहरूले भने छुट्टै कार्यसमिति बैठक बसेर पार्टीको राजनीतिक रणनीति तय गर्ने बताइरहेका छन्। कांग्रेसको यो जारी केन्द्रीय समिति बैठकमा पराजयका कारणहरू खोज्ने प्रयास गरिएको छ र त्यसमा उम्मेद्वारमाथि गरिएको पार्टी अन्तर्घात पनि एउटा कारण रहेको बताइएको छ। आज मैले कांग्रेसको आगामी महाधिवेशन र चुनावमा भएको अन्तर्घातलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ कांग्रेस नेता वंशलाल तामाङ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद दीपकजी।
तपाईँ चुनावपछि पराजय हात पर्यो तपाईँलाई,
हजुर,
विजय हात परेन।
विजय हात पार्ने गरेर तयारी र सबै खालको रणनीति अपनाएको हो, तर अन्तिममा परिणाम सकारात्मक हुन सकेन। दुःखद पक्ष चाहिँ यही छ।
के कारण रहेछ? तपाईँको आफ्नै कारण कि पार्टीको कारण कि नेतृत्वको कारण कि के रहेछ?
अनि यस्तो छ, निर्वाचन पराजय हुनुका विविध कारणहरू हुन्छन्, एउटा मात्रै कारण हुँदैन दीपकजी। त्यो विविध कारणहरूमध्ये एउटा कारण चाहिँ नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशनको महत्त्वलाई नेपाली काङ्ग्रेसको पार्टीका नेता र कार्यकर्ताले, केही नेता र कार्यकर्ताले आत्मसात गर्न सकेन। किन विशेष महाधिवेशनको आवश्यकता पर्यो भन्ने कुराको वस्तुपरक ढङ्गले विश्लेषण गर्न सक्नु भएन। यदि हामीले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन नगरेको भए नेपाली काङ्ग्रेसको परिणाम अहिले जो हामीले हात पारेका छौँ योभन्दा पनि दर्दनाक स्थिति आउँदैन थियो।
38 सिट पनि आउँदैन थियो भने चाहिँ टर्च बालेर खोज्ने भन्छन्, ले खोज्नु पर्थ्यो।
त्यो टर्च बालेर खोज्नु अब त्यसरी नभनौँ, तर हामीलाई सबभन्दा अप्ठ्यारो परिस्थिति कहाँ सिर्जना हुन्थ्यो भने भदौ 23 र 24 गते भएको घटनाको तपाईँको नैतिक जिम्मेवारी पार्टीले लिनु पर्थ्यो र भदौ 24 गते जो जो नेताहरूको घरमा, जो जो नेताहरूलाई तपाईँको छ नि 10 वर्षको बिचमा अनियमितता, भ्रष्टाचार जस्ता काण्डहरू लागेका थिए, त्यसलाई सर्टिफाई गर्न हामीलाई अत्यन्तै गाह्रो हुन्थ्यो, त्यसको पुष्ट्याइ गर्न अत्यन्तै गाह्रो हुन्थ्यो, त्यसको जवाफ दिन हामीलाई अत्यन्तै गाह्रो हुन्थ्यो, जनतालाई हामी त्यसलाई सफाइ दिने हामीसँग कुनै मुद्दा हुँदैन थियो। त्यसैले आदरणीय पार्टी सभापति गगन थापाले के भन्नुभयो भने भदौ 23 र 24 गतेको घटनाको जिम्मेवारी काङ्ग्रेसले लिँदै त्यसबाट पार्टीले गरेका कमी कमजोरीको प्रति आत्मसात गर्दै र त्यसपछि अब हामीले त्यस्ता कमी कमजोरी दोहोऱ्याउँदैनौँ भन्ने तपाईँको प्रतिबद्धता व्यक्त गर्दै नेतृत्व परिवर्तनको अभियानमा हामी लागेको कारणले यति साख बचेको हो।
38 सिट नभए परिस्थिति झन् खराब।
हजुर, होइन, तर तपाईँलाई अर्को कुरो पनि भनिदिन्छु।
अथवा
यदि त्यो यथार्थलाई पार्टीको सबै नेता र कार्यकर्ताले आत्मसात गरिदिएर पार्टी एकताबद्ध भएर गइदिएको भए पार्टी तपाईँको हामी अझै सिङ्गल लार्जेस्ट पार्टी हुने अवस्था थियो नेपाली काङ्ग्रेसको।
बरु सोझै भन्नु न, 62% महाधिवेशनमा सहभागी भए, त्यसले गगनजीलाई सभापति बनायो।
हजुर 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 हजुर, उहाँहरूको भूमिका नितान्त नेपाली काङ्ग्रेसको पार्टीको उम्मेदवारलाई हराउने भन्दा बाहेक अरू सहभागी भएनन्।
38% सहभागी भएन, ती 38%ले काङ्ग्रेसै भएनन्, काङ्ग्रेसै भएनन्।
त्यो केन्द्रदेखि वडा तहसम्मको तपाईँको छ निर्देशन जारी भएको घटनाहरू हामीले तपाईँको प्रमाणहरू भेटेका छौँ।
तपाईँ पनि त्यसकै कोपभाजनमा पर्नुभयो।
त्यही कोप भाजन हो। जित्ने निर्वाचन हार्ने भनेको पार्टीको यो तपाईँको छ नि साथीहरूको, नेपाली कांग्रेस पार्टीको एउटा दीपकजी सबभन्दा
21 सिटभन्दा बढी अन्तर्घातका कारण हारियो भन्ने तपाईँहरूको रिपोर्ट पेस भएको छ भन्दैछ।
3000 भन्दा नजिकको भोटबाट हारेका साथीहरू 21 जना छौँ, त्यसमध्ये म पनि एकजना हो। म धेरै भोटको अन्तरले तपाईँको छ नि चुनाव जित्छु भन्ने मेरो दाबी थिएन। तपाईँलाई सिन्धुपाल्चोकको तपाईँको भोटको तथ्याङ्क तपाईँले बताइदिन्छु। हामीले लिने आधार भनेको 2079 सालको निर्वाचनमा जनताले कुन पार्टीले कति कति मत जाहेर गरे भन्ने कुराको तथ्याङ्क लिने हो। त्यो तथ्याङ्क हेर्दाखेरि एमाले सबभन्दा लार्जेस्ट थियो, 25,000 भोट थियो उसको समानुपातिक भोट। नेपाली कांग्रेस दोस्रो थियो, 21,000 भोट हामीले ल्याएका थियौँ। र माओवादी केन्द्र, माओवादी, नेकपा माओवादी उहाँहरूको 14,000 चान्चुन लगभग 4,75,000को भोट थियो उहाँहरूको। हामीले त्यो भोटको तथ्याङ्कलाई हेर्ने हो भने पनि हाम्रो प्रतिस्पर्धी एमाले हुनुपर्ने हो। तर तपाईँको तेस्रो पोजिसनमा भएको तपाईँको माओवादीले चुनाव कसरी जित्यो भन्दाखेरि तपाईँको यो चाहिँ त्यो अन्तर्घातको अर्थशास्त्रले काम गरेको।
भनेपछि रुख हातमा बोके बाहिर, भित्र गएर तारा।
बाहिर तपाईँलाई अर्को कुरा भनिदिउँ दिपकजी, दिनभरि मसँग हिँड्नुहुन्थ्यो, बेलुका तपाईँको छ नि प्रतिपक्षी उम्मेदवारसँग वार्ता गर्नुहुन्थ्यो हाम्रो साथीहरू।
नाम भन्दैन मिल्छ?
नाम अहिले नभनौँ, नाम त्यो भोलि कार्यकर्ताले परिणामले तपाईँको छ नि त्यो उहाँहरू आफैले कार्यकर्ताबाट सजाय पाउनुहुन्छ।
सोझै अब मैले लानुपर्ने हो, तपाईँलाई नाम लिन। मोहन बहादुर बस्नेत काङ्ग्रेसका नेता, सदाबहार सिन्धुपाल्चोकका नेता, उहाँले तपाईँलाई सहयोग गर्नु भएन।
म व्यक्तिगत रूपमा के कसैको होइन दिपकजी, म व्यक्तिगत रूपमा कसैले लान्छना लाउन चाहन्न, तर तपाईँले यति चाहिँ भन्न चाहन्छु, म जिम्मेवार तहका नेताहरूको गैर जिम्मेवार तपाईँको गतिविधि भएका कारणले पराजय भएको
सोझै मैले नामै लिएर भने अब तपाईँले उहाँ मोहन बहादुर बस्नेत पूर्व मन्त्री जसले टिकट पाउनु भएन, उहाँले चाहिँ तपाईँलाई सहयोग गर्नुभयो कि भएन? सोझै मैले चाहिँ सोध्न मिल्यो नि त, तपाईँलाई पो अब राजनीति गर्नु छ, नाम लिन मिलेन।
हो। होइन यस्तो छ, होइन यस्तो छ, मैले होइन म तपाईँले भन्छु, तपाईँलाई म के भन्छु भने म व्यक्ति कसैको नाम लिन चाहन्न, तर यति तपाईँले भन्न चाहन्छु, जिम्मेवार तहमा रहेका व्यक्तिहरूको भूमिका शङ्कास्पद रह्यो र तपाईँको चाहिँ प्रतिपक्षको उम्मेदवारसँग पटक पटक तपाईँको चाहिँ काठमाडौँमा वार्ता गरेको घटनाहरू त मसँग छ।
मैले सोझेँ मोहन बहादुर बस्नेतले तपाईँलाई सहयोग गर्नुभयो कि भएन? भनेपछि तपाईँलाई अहिले यहाँ नलिए पनि हाम्रोमा मम भन्ने चलन छ, उहाँको अनुहार चाहिँ मोहन बहादुर बस्नेतको अनुहार तपाईँको यहाँ अहिले झलझली याद आइरहेछ है, मलाई चुनाव हराउने।
हजुर, मैले भन्दा सिन्धुपाल्चोकको कार्यकर्ताले त्यो चुनाव हराउनेहरूको अनुहार राम्रोसँग पढ्नु भएको छ। तपाईँ यति चाहिँ भन्न चाहन्छु,
तपाईँलाई पनि अहिले यहाँ आइरह होला नि त झलझली, त्यो दृश्य यहाँ आइरह होला नि त उहाँको अनुहार झलल झलझली।
त्यति चाहिँ म भन्न चाहन्छु तपाईँ उहाँहरू भन्नुपर्छ मैले, हरू,
अरू मैले धेरै नाम नचिन्ने भएकाले मात्रै भनेको।
हजुर, हरू पनि छन् जिम्मेवार तहमा बसेको।
उहाँहरू नै नभएको भए कति भोट फरक पर्यो तपाईँलाई?
म अहिले 2555 भोटबाट कम भयो मेरो, र त्यो भोटलाई यदि चाहिँ मैले 1300 भोट यता तान्न सकेको भए म जित्ने अवस्था थियो।
तपाईँ जित्नुहुन्थ्यो। कति भोट स्विङ गरिदियो तपाईँहरूको काङ्ग्रेसको?
हाम्रो भोट लगभग 4000 भोट स्विङ भयो,
4000 भोट स्विङ भयो, तपाईँ 2500ले पराजित हुनुभयो होइन?
4000 भोट स्विङ भयो हाम्रो। पराजय भयो।
अब के उहाँहरूलाई कारवाही गर्नुहुन्छ तपाईँहरू?
अब यस्तो छ,
काङ्ग्रेसको डाँडो पुन्नु त तपाईँहरूसँगै छ अहिले, विशेष महाधिवेशन पक्षधरहरूको।
अब उहाँहरूलाई होइन, अहिले नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समिति बैठकमा देशभरिको निर्वाचनको समीक्षा भइरहेको छ र समीक्षा हुन्छ र उम्मेदवारले र तहगत पार्टीमा जिल्ला जिल्ला तहमा बनेका संरचनाहरू छन्, अनुशासन समिति बनेको छ। त्यो अनुशासन समितिहरूले पनि तपाईँको छ भने जिल्लाभरिको क्षेत्रभरिको 165वटा क्षेत्रको निर्वाचनको समीक्षा गरेर तपाईँ प्रतिवेदन बुझाउँछन् र प्रतिवेदनको आधारमा केन्द्रीय कार्य समितिले निर्मम तरिकाले समीक्षा गर्नेछ र गर्नु पनि पर्छ। र नेपाली काङ्ग्रेस पार्टीमा पलाएको ऐजोहरू नफालिकन रुख तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको रुख मौलाउँदैन, त्यस कारण ऐजोहरू फाल्ने काम निर्मम तरिकाले गर्नुपर्छ।
किन काङ्ग्रेस, जो काङ्ग्रेसमा मै खायौँ मै लायौँ सुख सलय मोज मगरौँ अरू सब मरुन् दुर्जना बलहरू, यो किन हुन्छ यस्तो केही नेताहरूमा?
यो काङ्ग्रेसको मात्रै होइन, यो पार्टी, यो नेपाली राजनीतिमा दुर्भाग्य, लोभी र पापीहरूको तपाईँको चाहिँ बिगबिगी भए।
किन एउटा दुर्भाग्य भयो यो कुरा। म भए सब ठिक छ,
इमान्दारहरूको, आस्था र निष्ठाको राजनीति गर्नेहरूको आवाज तपाईँको दबाउने काम भयो।
म भए रामराज्य छ, म नभए बर्बाद छ।
हजुर, सङ्गठन व्यक्तिको लागि बनाउने र सङ्गठन व्यक्तिले प्रयोग गर्ने अनि आफ्नो अनुकूल हुँदा त्यो सङ्गठन तपाईँको चलायमान बनाउने, आफू प्रतिकूल हुँदा तपाईँ सङ्गठनलाई जतासुकै तपाईँ छोडिदिने त्यो काम भएको छ।
अब अर्को, तपाईँहरूले परिवर्तनका नाममा, काङ्ग्रेस बदल्ने नाममा धेरै मान्छेहरू, शेरबहादुर देउवादेखि लिएर धेरै मान्छेहरूको तेजोवध गर्नुभयो।
हजुर,
त्यो तेजोवध चाहिँ अहिले वंशलाल तामाङहरूले भोग्नुभयो भन्यो भने के हुन्छ? मैले
त्यसो होइन। अब हामीले पनि फेरि तपाईँहरूले 10 वर्षसम्म अथवा 35 वर्षसम्म हाम्रो सभापति गगन थापाले भन्नुभएको छ, 46 सालदेखि आजसम्मको तपाईँ सार्वजनिक पदमा बसेका सबै व्यक्तिको तपाईँको सम्पत्तिको छानबिन गरौँ, किन भन्नुभयो? हामीले पनि तपाईँले 35 वर्षसम्म सत्ताको चासनीमा डुबेर पार्टीको त झन्डा र तपाईँको छ नि चिन्हको दुरुपयोग गरेर, पार्टीको साइनबोर्ड दुरुपयोग गरेर तपाईँले चाहिँ पार्टीलाई धराशायी बनायो भनेर हामीले भन्यो भने के हुन्छ? त्यसको जिम्मेवार उहाँले लिनु पर्दैन।
गगनजी स्वयं पनि त साँच्ची किनारा हुनुहुन्थ्यो नि त।
यस्तो हो होइन गगन,
यो बर्बादी, यो सम्भावना सबैको होइन र? उहाँ पनि लामो समयदेखि काङ्ग्रेसको नेतृत्वमै हुनुहुन्छ, सभापति पो हुनुहुन्थ्यो नि त, महामन्त्री पनि नेतृत्व हो।
यस्तो हो दिपकजी, नेतृत्वमा हुनुहुन्थेन। नेपाली काङ्ग्रेस पार्टी के हुन्छ नि, यो प्रेसिडेन्सियल सिस्टम हो। यो सभापतीय प्रणालीमा के हुँदो रहेछ भनेदेखि सभापति is all in all, 12%।
भनेपछि अहिले Gagan Thapa all in all, अब गगन थापा अल इन अल हो।
अब सुन्नुहोस्, तपाईँले होइन, तपाईँले पृष्ठभूमि सुन्नुहोस्, पृष्ठभूमि बताउँछु तपाईँलाई। जहाँ शेरबहादुर दाईले प्र्याक्टिस गरेको तपाईँको सभापतीय प्रणालीको बारेमा तपाईँले भन्दैछु। गगन थापा, विश्वप्रकाश शर्मा जस्ता अत्यन्तै तपाईँको छ नि प्रखर र तपाईँको छ नि बौद्धिक व्यक्तित्व र जसले तपाईँको मुलुक हाँक्न सक्ने एउटा तपाईँको पिक्चर दिमागमा बोकेर हिँड्ने व्यक्तित्व महामन्त्री हुनुहुन्थ्यो। त्यो दुईजना महामन्त्रीसँग उहाँले तपाईँको पार्टी सल्लाह गरेर पार्टी ड्राइभ गरेको भए पार्टी यो हालतमा पुग्दैन थियो। तर उहाँसँग सल्लाह हुन्थ्यो, तर बन्द कोठाभित्र निर्णय गर्नुभएको थियो। बन्द कोठाभित्र भएका निर्णयको जिम्मा तपाईँको छ नि महामन्त्रीले लिनुपर्ने स्थिति भएको थियो। र त्यस कारणले महामन्त्रीज्यूहरूले भन्नुभयो कि तपाईँको छ नि यो अब यसरी पार्टी चल्दैन। त्यसको उपज हो नि भाद्र 23-24 गतेको घटना। भाद्र 23-24 गतेको घटना तपाईँको छ नि त्यतिकै निम्तिएको होइन नि त। 10 वर्षसम्म सत्तामा बसेका एमाले, सत्ताको नेतृत्व गर्ने माओवादीको हाम्रा नेता तपाईँ साँची किनारमा बसे र त्यसको परिणाम हामीले भोग्नु पर्यो। यो हो नि त। त्यसो भएको हुनाले तपाईँले हजुर
शेरबहादुर देउवाजीले पार्टी राजनीति र सत्ता राजनीतिमा जुन कुकर्म गर्नुभयो त्यसको फल अहिले काङ्ग्रेस तपाईँहरूले वंशलाल तामाङहरूले भोग्नुपर्ने भयो। हामीले जीवनभरि रुख बोकेर हिँडेका, झन्डा बोकेर हिँडेका हामी सामान्य मान्छेले भन्ने तपाईँको कुरा।
हजुर हो हो, विगतमा उहाँहरूले गरेको सबै कुकर्मको प्रतिफल हामीले भोग्नु पर्यो। अहिले जनताले यही सजाय दिएको
दुईटा तपाईँहरूलाई दुईटा, एउटा जनताले दिएको सजाय कुकर्म, अर्को पार्टीकै मान्छेले दिएको कुकर्मको सजाय, तपाईँ डबल सजाय भोग्नु पर्यो त्यसो भए।
हो। तर अनि अर्को अनि तर त्यसको तर त्यसको उहाँहरूले कमसेकम आफूले गरेका कमी कमजोरलाई जसरी गगन थापाले नैतिक जिम्मेवारी लिएर हामीले गल्ती गऱ्यौँ, अब हामी गल्ती गर्दैनौँ भनेर उहाँ नैतिक जिम्मेवारी लिनुभयो नि, त्यो नैतिक जिम्मेवारी लिने साहस पनि गर्नु भएन, नैतिक जिम्मेवारी लिने तपाईँको छ नि प्रयत्न पनि गर्नु भएन र उल्टै तपाईँको छ नि विशेष महाधिवेशनकर्ताहरूलाई विशेष महाधिवेशनबाट तपाईँ नेतृत्व बदलेको, पार्टी सङ्गठन हामीले पार्टी बदलेका थियौँ, नीति बदलेका थियौँ, हिजो गरेका कमी कमजोरी अब गर्दैनौँ भनेर प्रतिज्ञा गरेका थियौँ। तर त्यसलाई तपाईँको उहाँले आत्मसात गरिदिनु भएको भए नेपाली काङ्ग्रेस अहिले तपाईँको चाहिँ यो अवस्थामा पुग्दैन थियो, अझ मजबुत अवस्था हुन्थ्यो।
यो चाहिँ तपाईँहरू पानीमाथिको ओभानो भन्छ क्या, शेरबहादुर देउवाले कुकर्म गर्यो त्यसकारण काङ्ग्रेस हार्यो भन्ने, आफू यता काङ्ग्रेस राज चलाउने नीति देखिएन तपाईँहरूको।
होइन होइन, यस्तो हो,
आफू चाहिँ तपाईँहरूको समीक्षा छैन।
होइन होइन, उहाँहरूलाई सुन्नुहोस् न, विशेष महाधिवेशनमा हामीले तपाईँको होइन होइन त्यो होइन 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 होइन, सुन्नुहोस् न
हिजो ठुलो ठुलो हेर्नुभयो, हिजो देउबा राज, जनताले त्यसरी पो नपत्याएका हुन् कि ए यिनीहरू अहिले त ठुल्ठुला कुरा गरे, हिजो त्यो देउबा राज ठुलो ठुलो हेरेर साँची किनारामा सदर गरेर हिँडेकै हुन्, यी अझै सुध्रिँदैनन् भन्न तपाईँहरूमाथि आशंका पो राखेको।
दिपकजी, होइन सुन्नु न, गगन थापाले त्यति बेला तत्कालीन महामन्त्री गगन थापाले बेला बेला खबरदारी गर्नुभएकै हो कि हामी तपाईँको चाहिँ अब सुन्नुहोस् न, हस्तक्षेप सुन्नु न, हस्तक्षेप कार्य होइन होइन सुन्नुहोस् न, होइन, तर दुई तिहाई बहुमतको सङ्गठन बोकेर आदरणीय तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाजी बस्नुभएको थियो नि त।
खबरदारी गर्नु र हस्तक्षेप गर्नु त फरक कुरा हो नि त वंशलालज्यू। खबरदारी गर्नु र हस्तक्षेप गर्नु, राजनीति चाहिँ खबरदारीले चल्दो रहेछ क्या, हस्तक्षेपले चल्दो रहेछ।
त्यस कारण महामन्त्रीज्यूको खबरदारीले उहाँहरूलाई छुएन नि त्यो दुई तिहाई बहुमतको दम्बलाई तपाईँको चाहिँ त्यसले चुनौती स्वीकार गर्न सकेन नि त। त्यही कारणले गर्दा
अथवा गगनजीले ढिलो गरी पो हस्तक्षेप गर्नुभयो कि त?
ढिलो होइन, उहाँले समयमै गर्नुभयो। जस्तो बनाएको भाद्र 23-24 को घटना हुँदैछ भन्ने कुराको हेक्का गगन थापालाई थियो, उहाँले त्यसको प्रत्याभूति उहाँलाई थियो, त्यस कारण उहाँले खबरदारी गर्नुभएको हो। यो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध यो तपाईँ न्यायिक होइन, यस कारण यसलाई तुरन्त हटाउनुपर्छ र तपाईँको 23 गतेको घटना घट्ने बित्तिकै हामी सरकारबाट तपाईँको बाहिर निस्कनुपर्छ र यसको जिम्मेवारी हामीले लिनुपर्छ भनेर भन्दाखेरि तपाईँ सरकारबाट बाहिर निस्कनु सक्नु भएन। 23 गतेको घटना दमनको आक्रोश तपाईँको 24 गते पुग्यो र 24 गतेका घटनाको बारेमा तपाईँलाई अब तपाईँ पनि जानकार हुनुहुन्छ, त्यहाँ कुन कुन शक्तिहरूले तपाईँको छ नि त्यो त्यो
हामी चस्मदिँदै
के भनेदेखि तपाईँको छ नि के भनेदेखि एउटा सामान्य माग लिएर अगाडि बढेका विद्यार्थीहरूको युवाहरूको जेनजीहरूको माग थियो नि। उहाँहरूको माग के थियो? सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा गर, भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर, त्यति मात्रै भनेको थियो नि त।
तर राज्यका तर्फबाट दमन चाहिँ फेरि प्रदर्शन स्थलमा गएर गरिएको चाहिँ होइन नि त।
होइन
यो पनि त्यो एउटा तपाईँहरूले बुझाउन सक्नु भएन नि जनतालाई।
होइन, सुन्नुहोस् न, कुरा कहाँ होइन, सुन्नु होइन होइन होइन, सुन्नुहोस् न, दमन घटना कहाँ भयो भन्नेसँगको सरकारको कुरा हुँदैन त।
तर दमन चाहिँ होइन, आन्दोलनकारी संसद भवनमा छिरेपछि चाहिँ भएको हो नि त।
घटनामा तब कति कति व्यक्ति हताहत भए सबभन्दा मेजर कुरा यो हो। कस्ता व्यक्ति हताहत भए सबभन्दा मेजर कुरा यो हो।
यसको अर्थ त्यो दमन ठिक थियो मैले भनिरहेको छैन, तर दमन कहाँ भयो भन्ने प्रश्नले पनि उठाउँछ नि त।
हजुर हजुर, होइन, जे त्यो घटनाले होइन होइन सुन्नु,
त्यो नियति त भोलि अब यो 2/3 बनेको बालेन्द्र सरकार पनि भोलि संसद घेर्न 2000 मान्छे छिर्यो भने त गोली त त्यति बेला चल्ने हो।
होइन, यस्तो हो, 2000 मान्छेलाई होइन होइन यस्तो हो, 2000 मान्छेलाई 2000 मान्छे 3000 मान्छे संसद घेर्नुपर्ने अवस्थाको सिर्जना कसले गर्यो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो।
एउटा मानक त स्थापित त गरियो नि, सुन्नु न, पनि चाहिएन।
सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। हेर्नुहोस्, लोकतन्त्रमा लोकतन्त्र भनेको तपाईँ जनताप्रति उत्तरदायी हुने व्यवस्था होइन र। जनताप्रति 10 वर्षको सङ्घीयताको 10 वर्षमा यदि सत्तामा बसेका, सत्ताको नेतृत्व गर्ने पार्टीहरू, सत्तामा बसेका नेताहरू जनताप्रति उत्तरदायी भइदिएको भए त्यो खालको घटना तपाईँको निम्तिन्थ्यो र? प्रश्न त्यहाँनिर पनि छ नि। त्यस भएकोले गर्दाखेरि चाहिँ अब मैले भन्नु खोजेको सार कुरो के भने यी सबै घटनाका कारणले काङ्ग्रेस पार्टीलाई तपाईँको छ नि अप्ठ्यारो स्थितिमा पुर्याएको थियो र त्यसको तपाईँको अपरिहार्य आवश्यकता के थियो? नेतृत्व परिवर्तन अपरिहार्य आवश्यकता थियो। त्यो अपरिहार्य आवश्यकताको महसुस गरेर 54% महाधिवेशनको प्रतिनिधि भनेको तपाईँको चाहिँ एउटा पार्टीको के भन्छ मेजोरिटी होइन। 54% महाधिवेशनको प्रतिनिधिले नेतृत्व तपाईँको चाहिँ महाधिवेशन गरी पाऊँ भनेर दिएको निवेदनको तपाईँको चाहिँ उपेक्षा गर्नुभएको होइन र। दुईवटा अप्सन थियो, अथवा शेरबहादुर दाईले तत्कालमा नियमित महाधिवेशन बोलाइदिनु भएको भए हुन्थ्यो। हामीले भनेका हौँ, म पनि एउटा विशेष महाधिवेशनको तपाईँको अभियानकर्ता हो, हामीले उहाँहरूले अनुरोध गरेका थियौँ, ठिक छ त, उसो भए नियमित महाधिवेशन गरिदिनुहोस् है, गरिदिनुहोस्, हामीले भनेकै हो।
नियमित महाधिवेशन गरिदिनुहोस्, मङ्सिर मसान्तभित्र नियमित महाधिवेशन गरिदिनुहोस्
त नियमित महाधिवेशन गर्नु पनि तयार नहुने र 54% तपाईँको छ नि विधानमा 40%ले तपाईँ माग गरे पुग्छ। 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेको अवस्थामा तपाईँको छ नि विशेष महाधिवेशन बोलाउनुपर्छ पार्टीले। तर 54%ले तपाईँको छ हस्ताक्षर गरेको बुझाएको तपाईँको छ नि महाधिवेशनको त्यो प्रस्तावलाई इग्नोर गर्न मिल्छ? मिल्दैन नि। त्यस कारणले गर्दाखेरि 54%का महाधिवेशन प्रतिनिधिले आफ्नो अधिकार खोज्यो, अधिकार स्थापित गर्यो, हाम्रो नेतृत्व बदलेर गएको हो। यो त समयको माग थियो, त्यो मागलाई बुझ्नु नसक्नु उहाँहरूको अकर्मण्यता हो।
देउबा पक्षको।
हजुर,
ओ तपाईँहरूले काङ्ग्रेस आफ्नो हातमा त लिइसक्नु, अब कस्तो काङ्ग्रेस बनाउन खोज्दै हुनुहुन्छ तपाईँहरू?
काङ्ग्रेस अब अत्यन्तै तपाईँको छ नि सशक्त, निखारिएको, तिखारिएको नीति र नेतृत्व अत्यन्तै तपाईँको छ नि सशक्त ढङ्गले अगाडि बढ्ने किसिमको काङ्ग्रेस बन्छ।
तर तपाईँहरूको अस्तित्व चाहिँ शेरबहादुर देउबा पक्षधरले स्वीकार गरिसक्नु भएको छैन।
होइन, त्यो अब समय र परिस्थितिले उहाँहरूलाई नेपाली काङ्ग्रेस पार्टीको मूलधारमा समाहित हुन बाध्य बनाउँछ र बाध्य बनाए पनि हिजो विशेष महाधिवेशनका को विरुद्धमा लाग्नेहरू पनि अथवा विशेष महाधिवेशनमा असहमति जनाउनेहरू पनि अहिले पार्टीको मूलधारको केन्द्रीय समितिको विभिन्न महत्त्वपूर्ण पदमा पदाधिकारी हुनुहुन्छ। नम्बर एक कुरो। नम्बर दुई कुरो, विशेष महाधिवेशनमा असहमति राख्नेहरूले पनि पार्टी सभापति गगन थापाको हातबाट सिग्नेचर गरेको टिकट लिएर गएर चुनाव जित्नु भएको छ नि। कतिपय जित्नु भएको छ, कतिपय पराजय हुनुभएको छ नि। त्यो भनेको त अन्ततोगत्ता तपाईँको चाहिँ यो अहिलेको वर्तमान पार्टी सभापतिको नेतृत्वलाई स्वीकार गरे भन्ने हो नि त। त्यस कारण छिटपुट केही व्यक्तिले आवाज उठाउनुको तात्विक अर्थ छैन।
तर उहाँले के भन्नु, 14औं महाधिवेशन निर्वाचित केन्द्रीय कार्य समितिको 75-80% हामीसँग छ, अब हामी देखाउँछौँ भनिसक्नु भएको छ तपाईँहरूलाई।
होइन होइन, त्यसलाई त तपाईँको छ नि गत विशेष महाधिवेशनले असान्दर्भिक बनाइसक्यो नि त। विशेष महाधिवेशनले विधिसम्मत होइन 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 सुन्न, अदालतको कुरा तपाईँलाई बताइदिन्छु।
त्यो कुरा हामीले यहाँ मात्रै होइन, हामीले अदालतमा लगेर झन्डै खाएका छौँ। हामी हौँ आधिकारिक काङ्ग्रेस।
यदि अदालतले चाहिँ अहिले तपाईँको अब यो निर्णयको प्रतीक्षामा हामी छौँ, तर उहाँहरूले के बुझ्नुपर्छ भने समानुपातिक सांसदहरू जुन अहिले तपाईँको छ नि नेतृत्वमा आउनु भएको छ नि 20 जना, त्यो समानुपातिक सांसदहरूलाई पहिला शेरबहादुरले तपाईँको छ नि सभापति हुँदा सिफारिस गरेर पठाउनु भयो, अहिले पछि अस्ति फाइनल नाम प्रस्ताव पेश गर्दाखेरि सभापति गगन थापाले सिग्नेचर गरेर हस्ताक्षर गरेर तपाईँको छ नि प्रस्ताव पेश गरे हो नि त 20 जना सांसदहरू। भनेपछि पार्टीको आधिकारिकतामाथि उहाँहरूले तपाईँको छ के भन्छ नि अदालतमा च्यालेन्ज गर्नुभयो आफ्नो ठाउँमा छ, तर वैधानिक रूपमा पार्टी गगन थापाले हजुर हजुर
निरूपण त भइसकेका छैन नि। सम्पत्तिमाथिको हक कायम चाहिँ मुद्दा मामिला भइसकेपछि कायम हुनुपर्छ।
होइन, अब यसो गरौँ न दिपकजी,
झगडा परेको जग्गा किन्दैनन् है हाम्रो गाउँमा।
अब यसरी बुझौँ, होइन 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 यसरी बुझौँ।
अंशबन्दा लाग्नेमा दाजुभाइको झगडा परेको जग्गा किनबेच हुँदैन। सुन्नुहोस् है, यो त सत्य हो नि।
अब सुन्न यो होइन होइन सुन्न, यो सम्मानित अदालतमा यो मुद्दा तपाईँको विचाराधीन रहेको कारणले गर्दाखेरि अब म धेरै कुरा गर्न चाहन्न, तर यति मात्रै कुरा गर्न चाहन्छु कि तपाईँको अंशमाथि कसैले दाबी अवैधानिक दाबी गर्दाखेरि तपाईँको दाबी ठहरिन्छ कि ठहरिँदैन भन्ने कुराको पूर्व सङ्केत के हुन्छ भन्दाखेरि तपाईँको निवेदन एक्सेप्ट गरेर सुन्नु न, सुन्नु न, होइन सुन्न, पूर्व सङ्केत तपाईँको छ नि हुन्छ।
तर अंश मुद्दामा चाहिँ दाबी लाग्नेले मात्रै हाल्छ है मुद्दा चाहिँ फेरि।
पूर्व सङ्केत के हो भने उहाँहरूले दाबी गर्दै गर्दा तपाईँको स्टे अर्डर जारी भएन र हामी चुनाव निर्वाचनमा तपाईँको छ नि निर्वाचन आयोगले विधिवत रूपमा तपाईँको छ नि आधिकारिक पार्टी नेपाली काङ्ग्रेसले मान्यो र तपाईँ हामी निर्वाचनमा गयौँ, निर्वाचित भएर आइसक्यौँ। त्यस कारण अब त्यो दाबी वैधानिक होइन भन्ने कुराको खालि तपाईँको छ नि हामी निर्णयको प्रतीक्षा मात्रै छौँ, आत्मरति मात्रै हो, त्यो नैतिकताले दिँदैन।
त्यो उहाँहरूको आत्मरति मात्रै हो। अब 14 महाधिवेशन पक्षधरहरूको मात्रै।
हेर्नुहोस्, पूर्णबहादुर दाई तत्कालीन उपसभापति हुनुहुन्थ्यो, कार्यवाहक सभापति पनि बन्नुभयो। उहाँको आफ्नै भाइ विष्णुबहादुर खड्का आदरणीय पार्टी सभापति गगन थापाले सिग्नेचर गरेको तपाईँको टिकट, सुन्नुहोस् न, टिकट लगेर निर्वाचित भएर आइसक्नुभयो।
तर पूर्णबहादुर खड्काले, सुन्नु न, तपाईँहरूले विस्थापित गरेका पूर्णबहादुर खड्काले आफ्नो भाइलाई जिताएर ल्याउनु भयो।
हजुर, प्रकाश शरण महत, नाम भनिदिन्छु तपाईँले, प्रकाश शरण दाई तपाईँको छ नि हिजो विशेष महाधिवेशनको पक्षमा हुनुहुन्थेन, उहाँले तपाईँको गगन थापाले, आदरणीय गगन थापाले सिग्नेचर गरेर हस्ताक्षर गरेको टिकट लिएर तपाईँ चुनाव लड्नुभयो।
सुन्नु न,
परिणाम सकारात्मक हुन सकेन, दोस्रो पक्ष हो। त्यस कारणले गर्दा दाबी वैधानिक छैन भन्ने कुराको प्रमाण यही हो।
तर पूर्णबहादुर खड्काले आफू नउठ्ता पनि आफ्ना भाइलाई चुनाव जिताएर ल्याउनु भयो।
हजुर हजुर,
तपाईँ बदल्छौँ, बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश, अब कि बार गगन सरकार नारा लाएर चुनावमा जानुभएका तपाईँका पार्टी सभापतिकै करारी हविगत हार भयो क्या। यो चाहिँ दृश्य हो, यो चाहिँ त्यो काङ्ग्रेसभित्रको दृश्य हो।
होइन सुन्नुहोस् न, होइन अब कुरा के हुन्छ भन्दाखेरि निर्वाचन, मैले अघि तपाईँले भन्नुभयो नि निर्वाचन हार्नुको कारणहरू विविध हुन सक्छन् भन्ने कुराहरू हुन्छ नि। आज गगन थापामाथि तपाईँको यत्रो प्रहार किन भइरहेको छ, यो कुराको तपाईँले वस्तुपरक ढङ्गले तपाईँहरूले पनि विश्लेषण गर्नुपर्छ कि गगन थापालाई कमजोर बनाउन सक्यो भने नेपाली काङ्ग्रेस पार्टीले कमजोर बनाउन सक्छ भन्ने तपाईँको छ नि आन्तरिक र बाह्य तपाईँको तत्त्वहरू छन्, जसका कारणले तपाईँ गगन थापामाथि घेराबन्दीको काम गरियो र यस पराजयको कारण हो।
काङ्ग्रेसका निवर्तमान प्रचार विभाग प्रमुख मिन विश्वकर्माले के भन्नुभयो भने काङ्ग्रेस सिद्ध्याउने राष्ट्रिय अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन थियो, त्यो ग्रान्ड डिजाइनमा विशेष महाधिवेशनमा गगन थापा चाहिँ उपयोग हुनुभयो भन्नुभएको छ कि
हजुर हजुर हजुर, ग्रान्ड डिजाइनमा चाहिँ उहाँहरू पर्नु भएको जस्तो लाग्छ मलाई।
उहाँहरूले तपाईँहरूमाथि लाउनु भएको छ यो आरोप।
उहाँ होइन, त्यो ग्रान्ड डिजाइनमा हामीले तपाईँको अर्ग्यानिक काङ्ग्रेस बनाउन लाग्यौँ, उहाँले ग्रान्ड डिजाइन चाहिँ उहाँहरूले गर्नुभएको भन्ने लाग्छ मलाई। हेर्नुहोस्, विशेष महाधिवेशन मैले फेरि पनि भन्छु,
चैतमा मकै रोप्यो भने त साउनमा भदौमा राम्रै फल्छ, तर हामी कहाँमा मङ्सिरमा रोपेको मकै खासै फल्दैन क्या।
हो फल्छ, हो होइन
तपाईँले कुबेलामा मकै रोप्नुभयो कि गगन मकै कुबेला छर्नुभयो कि?
होइन, त्यो गलत हो। एकदम सही टाइममा मकै एकदम सही टाइममा रोपेको हो। यदि तपाईँको त्यो सही टाइममा अधिवेशन नभएको भए अझ योभन्दा बढ्ता खरिदी हुन्थ्यो भन्ने कुराको मैले तपाईँलाई योभन्दा अगाडि पनि भनिसकेको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ त्यो ग्रान्ड डिजाइन जसले देखेको छ त्यो ग्रान्ड डिजाइन बनाउनेवालाहरूकै कुरा हो। म त्यस कारण म त्यहाँ त्योतर्फ पनि धेरै जान चाहन्न। हेर्नु हजुर, नगरिदिएको भए यो
गगन थापाले विशेष महाधिवेशन नगरिदिएको थियो भने फागुन 21 को निर्वाचन सर्थ्यो, वैशाखमा पुग्थ्यो, त्यसपछि यो अहिले जुन अल्गोरिदमको जुन खालको हुइम थियो त्यसलाई हामीले केही सेकबार लाउन सक्थ्यौँ, पार्टीले नियमित एउटा एकता हुन्थ्यो भन्ने देउबा पक्षधरहरूले यो मैले अन्तर्वार्ता लिने क्रममा त्यो कुर्सीमा बसेर भनेका कुरा मैले तपाईँलाई सुनाएँ।
सुन्नु न, होइन होइन होइन, सुन्नु न, सुन्नु, सुन्नुहोस् न, यो के हो भने सुन्नुहोस् न, अब यो तपाईँको छ नि काल्पनिक तर्कहरू गरेर तपाईँको छ नि परिस्थितिलाई तपाईँको छ नि नजरअन्दाज गर्नुभन्दा बाहेक केही पनि होइन।
त्यो उहाँहरू
उहाँहरूले चाहेको भए त तपाईँको छ नि अब के गगन थापा पार्टी सभापति नहुँदा पनि तपाईँको छ नि उहाँले चुनाव रोक्न सक्नुहुन्थ्यो नि त, चुनाव किन रोक्न सक्नु भएन त? उहाँहरू त तपाईँको छ नि मलाई तपाईँ भनिदिन्छु, एउटा जिम्मेवार हिजो जिम्मेवारी तहमा बसेका व्यक्तिहरू पनि तपाईँको निर्वाचन हुँदैन भनेर तपाईँको उहाँले रटान गरिराख्नु भएको थियो त। निर्वाचन त भयो त। निर्वाचन के गगन थापाको कारणले मात्रै भएको हो। यद्यपि गगन थापा अथवा हामी तपाईँको नेपाली काङ्ग्रेस पार्टीको एउटा लोकतन्त्रवादी कार्यकर्ता भएको कारणले गर्दाखेरि लोकतन्त्रको तपाईँको छ नि मुख्य के भन्छ ऊ नै निर्वाचन हो, आत्मा नै निर्वाचन हो। त्यस कारण निर्वाचनबाट एकछिन निर्वाचनबाट तपाईँको भाग्नु त कायरता हुन्थ्यो।
तपाईँहरूको
त्यस कारण जुनसुकै परिस्थितिमा पनि तपाईँको निर्वाचनको सामना गर्नु पर्थ्यो। त्यस कारणले गगन थापाले दृढतापूर्वक तपाईँको सामना गर्नुभयो, आफू हारेर पार्टी बचाउनु भयो, यो ठुलो कुरा हो। लोकतन्त्र बचाउनु भयो। यहाँतिर योतर्फ चाहिँ तर्क दिने कि नदिने त?
ए अहिले चाहिँ काङ्ग्रेस बच्यो, कहिलेकाहीँ हारेर पनि बचिने रहेछ है।
अब यस गगन थापाले भन्नुभयो नि, तपाईँको चाहिँ छ नि युद्ध जित्नका निम्ति लडाइँ हार्नु तयार हुनुपर्छ। गगन थापा लडाइँ हार्न तयार हुनुभयो तर युद्ध जितेको छ। हामी जित्छौँ अब।
अब तपाईँहरू जस्ता राज्यका संयन्त्रको सेवा सुविधा पनि नलिएका तर सधैँभरि जीवनभरि काङ्ग्रेस भनेर हिँड्ने तपाईँहरू जस्ता लाखौँ काङ्ग्रेसहरूले सोचेको चाहिँ के हुन्छ?
हजुर, त्यही काङ्ग्रेसले अब पार्टी बचाउँछ। हामी अब 15औं महाधिवेशनको तयारीमा लागेका छौँ।
तपाईँहरूको सपना चाहिँ के हो?
पर्सि 21 गतेदेखि हामी क्रियाशील सदस्यता नवीकरणको प्रक्रियामा जान्छौँ र भदौको अन्तिममा हामी विशेष हाम्रो 15औं महाधिवेशन गरेर हामी नेतृत्व फेरि नेतृत्व नयाँ नेतृत्व वडा तहदेखि हामी तपाईँको नयाँ नेतृत्व ल्याउँछौँ र पार्टीलाई तपाईँको सशक्त बनाउँछौँ र सङ्गठनलाई जनताको प्रिय सङ्गठन बनाउन हामी लाग्छौँ। जसरी पार्टी सभापतिको सपना छ, नेपाली काङ्ग्रेस पार्टीले जनताको घर दैलोमा गएर तपाईँको भोटमा हात जोडेर भोट माग्ने भन्दा जनता आफै नेपाली काङ्ग्रेसलाई भोट हाल्नको निम्ति तयार हुने वातावरण बनाउनुपर्छ। उहाँले जुन सपना देख्नु भएको छ, हामी त्यो सपना साकार पार्नको निम्ति हामी सबै कार्यकर्ताहरू तपाईँ एकजुट भएर पार्टी सङ्गठनमा लाग्छौँ। अब
तपाईँहरू क्रियाशील सदस्यता वितरणमा लाग्नु भएको छ।
हजुर,
कुनै कुनै दिन त्यो बिपी नगरमा मलाई काङ्ग्रेसको क्रियाशील सदस्य दिनु पर्यो भनेर मान्छे अनसन बसेका थिए, दृश्य पनि हामीले देखेका छौँ। अब मलाई सदस्यता पाउन हजुर भन्न अनसन बस्नुपर्ने दिन चाहिँ आउँछन् कि आउँदैनन् काङ्ग्रेसमा?
आउँदैन, दुइटै कुरा आउँदैन।
अब
अब त्यो दुइटै कुरा तपाईँलाई भनिदिन्छु म।
त्यो दृश्य चाहिँ एउटा अचम्मको दृश्य हामीले देख्थ्यौँ क्या।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, त्यो दृश्य पनि देख्नु पर्दैन। नेपाली काङ्ग्रेस होइन, काङ्ग्रेस पार्टीको सदस्य हुनको निम्ति अब अनसन बस्नुपर्ने अवस्था आउँदैन।
काङ्ग्रेस हुन सदस्यता मागिरहेको छ, पार्टीले सदस्यता दिइरहेको छैन।
काङ्ग्रेस सदस्यता बन्न सबैले ओपन छ। तर यति भन्दै गर्दा नेपाली काङ्ग्रेस सदस्यता लिने, गोजीमा क्रियाशील सदस्यता बोकेर हिँड्ने, अनि तपाईँको महासमिति महाधिवेशन प्रतिनिधिको पद पनि तपाईँको धारण गरेर हिँड्ने, तर चुनावमा भोट नहाल्ने काङ्ग्रेस पनि अब क्रियाशील हुँदैन, त्यसले पनि क्रियाशील पाउँदैनन्। हामी त्यो छनौट गर्छौँ।
भनेपछि कति जति काङ्ग्रेसहरू बढाइदिन्छन् अब तपाईँहरूको 9-10 लाख क्रियाशील मध्ये?
अब हामी हेर्नुहोस्, त्यसको रिपोर्ट तयार हुँदैछ। तपाईँले भनिदिउँ म 450 क्रियाशील भएको वडामा तपाईँको 250 भोट आएको छ काङ्ग्रेसको। क्रियाशीलले मात्रै भोट दिए पनि तपाईँको छ नि 450 आउँदैन थियो र कहाँ गयो त्यति?
ए भोट क्रियाशील सदस्य 450,
भोट तपाईँको चाहिँ 250 आएको छ।
त्यो एमाले भन्ने पार्टीको 34,000 चाहिँ पार्टी सङ्घले सदस्य थिए अरे महोत्तरीमा, भोट चाहिँ आएछ अरे 14,000।
हो हो एक्ज्याक्टली हो। त्यस कारण यो खालको क्रियाशील सदस्य न काम पार्टीलाई काम लाग्दैन। अब हामी त्यो खालको क्रियाशील सदस्य पनि छाँट्छौँ र काङ्ग्रेस सदस्य बन्छु भन्नेहरूको लागि तपाईँको चाहिँ अब हामीले प्रविधिको प्रयोग गरेर तपाईँको चाहिँ क्रियाशील सदस्यता लिने व्यवस्था गर्छौँ।
एउटा त अब अहिले चाहिँ अब बटुल टालाटुली बटुली कति राम्री पुतली जस्तो काङ्ग्रेस थियो अहिलेसम्म, अब चाहिँ खास पुतली काङ्ग्रेस बनाउने अब
हजुर, अब तपाईँको अब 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 तपाईँको छ नि जनताले विश्वास गर्ने, कार्यकर्ताले विश्वास गर्ने काङ्ग्रेस बन्छ। अब त्यही हुँदैन, अब कुनै पनि शर्तमा हुँदैन।
टालाटुली बटुली हुँदैन।
364 दिन काङ्ग्रेस हुने र 365 दिनमा तपाईँ काङ्ग्रेसलाई अन्तर्घात गर्ने काङ्ग्रेस हुनै सक्दैन।
एक दिन 65औं दिन चाहिँ काङ्ग्रेसलाई अन्तर्घात गर्ने
एक दिन काङ्ग्रेस त्यो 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 काङ्ग्रेस चाहिँ अब तपाईँको पार्टीमा रहँदैन।
होइन भने कि अन्तर्घाती काङ्ग्रेसहरू जति अब बहिर्गमनको बाटो खोजे भयो
खोजे हुन्छ, खोजे हुन्छ,
रहन दिनुहुन्न तपाईँहरू,
त्यो रहन दिँदैन, त्यो कुनै पनि हातमा रहन दिँदैन, त्यो सत्य हो।
यो चाहिँ सत्य हो नि।
अब निर्मम तरिकाले, निर्मम ढङ्गले तपाईँको चाहिँ पार्टी सदस्यताको छानबिन हुन्छ र हामी तपाईँको छ नि एकदम पार्टी सभापति गगन थापाको स्पिरिटमा हिँड्ने तपाईँको छ नि काङ्ग्रेस पार्टी बनाएर हामी अगाडि बढ्छौँ।
अब कतिपय सामाजिक सञ्जाल हेर्ने कतिपय काङ्ग्रेसी नेताहरू पनि शेरबहादुर देउवाले काङ्ग्रेसलाई भोट हालेन यसपालि, अब शेरबहादुर देउवा पनि कारवाही गर्ने भनेका छन्, त्यो पनि हो। यसपालि अब देउवा पनि कारवाही पर्न लाग्यो।
तपाईँले मैले अघि पनि भने, म धेरै नेताहरूको मेरो मुखले नाम उच्चारण गरेर आफूलाई म तपाईँको छ नि अपवित्र बनाउन चाहन्न। तर कुरा के चाहिँ हो भने काङ्ग्रेसको सदस्यता बोक्ने, पद बोक्ने र काङ्ग्रेसलाई हराउनलाई तपाईँ लाग्ने काङ्ग्रेसहरू काङ्ग्रेस हुन सक्दैन।
धेरै काङ्ग्रेसका नेता हुँ भन्नेहरूको नाम लियो भने अपवित्रै हुने अवस्था हो अहिले।
हो, त्यो म हुन चाहन्न।
यो त केपी ओलीले भन्नुहुन्थ्यो फलानाको नाम लियो भने मुख खुल्ला गर्नुपर्छ भन्नुहुन्थ्यो।
त्यो समयले हो, हामी चाहन्न, हो, हामी त्यो अवस्थामा पुग्या हो।
तपाईँहरू पनि काङ्ग्रेसहरू पनि अहिले मुख खुल्ला गर्ने अवस्था पुग्नु भयो,
नभए यो शर्मनाक तपाईँको छ नि अब स्थितिमा काङ्ग्रेस पुग्नेवाला थिएन। क्षेत्र त एक नम्बर क्षेत्र हो, उहाँले गत 79को निर्वाचनमा 2 नम्बर क्षेत्रमा चुनाव लड्नु भएको हो होइन।
जिताउनु भयो तपाईँहरूले नि।
त्यस कारणले म होइन, हामीले मरेर सहयोग गरे हो,
तपाईँले त्यति बेला सहयोग गर्नुभएको थियो उहाँलाई कि त्यति बेला तपाईँले सहयोग गर्नु भएन, त्यसको बदला पो लिनुभयो कि अहिले?
न होइन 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 होइन, हामीले मरेर सहयोग गरे हो। म तपाईँले नाम लिनुभयो, मैले उहाँको मात्र नाम लिन चाहन्न। उहाँभन्दा बाहेक अरू जिम्मेवार तहमा बस्नेहरूले पनि तपाईँको छ नि अन्ततोगत्ता पार्टीलाई अन्तर्घात गरेको छ। जिम्मेवार तहमा बसेका मान्छेहरू, पदाधिकारीहरू तपाईँको छ नि।
भने काङ्ग्रेसमा जिउनी खाने चलन अझै रहेछ है।
हजुर,
यो मेरो जिउनी हो, कसले खान्छ यहाँ, लु खाओस् त हेरौँ त म, जिउनी खाने चलन रहेछ।
काङ्ग्रेसभित्र धेरै सुन्नुहोस् न, अहिले अब तपाईँले भनिदिन्छु म। अब आदरणीय उपसभापति विश्वप्रकाश शर्माले 1 2 3 4 को अवधारणा ल्याउनु भएको छ। यो सधैँभरि पद चाहिँ तपाईँलाई भनेको थियो जिउने जस्तै खाएर बस्ने प्रवृत्ति पनि तपाईँको चाहिँ यो राम्रो होइन, यो लोकतन्त्रको विशेषता होइन, त्यो पनि सुधार गर्नुपर्छ। अब एकपटक राष्ट्रपति, दुईपटक प्रधानमन्त्री, तीन पटक सांसद, तीन पटक मन्त्री, तपाईँ चार पटक सांसद, यो पनि अति भयो भन्ने कुराहरू छ। यो पनि अब दुई पटकभन्दा तपाईँको छ नि बेसी हुन नपाउने पनि व्यवस्था गर्नुपर्छ। प्लस अझ अर्को
त्यो त तपाईँकै सभापतिलाई लागु हुन्छ है पछि, त्यो त फेरि तपाईँकै सभापतिलाई लागु हुन्छ है गगनजीलाई।
अझ समानुपातिको कुरा छ। सभापति भर्खर हुनुभएको छ नि, उहाँ त भर्खर हुनुभएको छ।
ए हुनुभन्दा अगाडिको त्यो नजोड्ने, त्यो बोनस, त्यो बोनस, त्यो बोनस गगनजीलाई बोनस।
हजुर, त्यो कुनै पनि तपाईँको होइन के हुन्छ भने नि तपाईँको होइन होइन बोनस होइन होइन, कुनै पनि नीति निर्धारण हुनुभन्दा अगाडिको परिस्थितिलाई तपाईँको छ नि गणना हुँदैन।
तर नैतिक प्रश्न त उठ्छ नि त फेरि।
होइन, नैतिक प्रश्नको कुरा आफ्नो ठाउँमा छ, तर के भने त्यो गणना हुँदैन। अबदेखि हामी यो नीतिमा लाग्यौँ भनिसकेपछि त्यो नीति सुरु भएकोदेखि नै हुन्छ नि। कुनै पनि ऐन पश्चगामी के भन्छ हुँदैन त्यो होइन। विगतमा भएका घटनालाई तपाईँको चाहिँ अहिलेको ऐनले त तपाईँको छ नि अहिलेको नियमले प्रभावित पार्छ भन्ने कुरा हुँदैन, प्रभावित हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी यसरी सुधार लैजानुपर्छ। जस्तो समानुपातिकमा पनि धेरै कुराहरू छन्। हेर्नुहोस्, तपाईँले अघि कुरो गर्नुभएको थियो नि, एकपटक समानुपातिकको सुविधा लिइसकेपछि फेरि तपाईँको घुमाएर कालान्तरमा 3-4 टर्मपछि फेरि तपाईँको समानुपातिक सुविधा लिने यो परिपाटी पनि तपाईँको अन्त्य गर्नुपर्छ।
आरक्षण एकपटक भएपछि सकियो भन्न खोज्नुभयो।
हजुर, हो, आरक्षण एकपटक भइसक्यो,
काङ्ग्रेसमा अब दोहोऱ्याएर समानुपातिक हुने,
यसका हुनु हुँदैन अब भन्ने हाम्रो मान्यता हो। अबको काङ्ग्रेसमा त्यो हुँदैन। अबको काङ्ग्रेसले तपाईँको चाहिँ दोहोऱ्याइ तेह्राइ एउटै व्यक्तिलाई सुविधा दिने काम, आरक्षण दिने काम, अथवा कुनै व्यक्तिको नाम, कुनै वर्गको नाममा, कुनै एउटा तपाईँको जातिको नाममा एउटा व्यक्तिको तपाईँको मोनोपोली सधैँ भइराख्ने र तपाईँको जातिको के नाममा त तपाईँको छ नि सुविधा लिइराख्ने यो पनि लोकतन्त्रको के अरे ऊ होइन। हेर्नुहोस्, लोकतन्त्रको मर्म होइन।
अब भारतको सर्वोच्च अदालतले नै एकपटक आरक्षण ल्याएपछि सन्तानले पनि आरक्षण पाउँदैनन् भन्ने फैसला गरिसकेका छ।
हजुर,
यो अब तपाईँहरू यो अभ्यास यहाँ पनि गर्न चाहनुहुन्छ पार्टी?
होइन, यो बारेमा त अब केन्द्रीय कार्य समितिमा छलफल होला होइन। तर कुरा तपाईँले मैले मेरो अहिलेको जुन मेरो पदीय हैसियतले तपाईँले भन्न सक्ने कुरा चाहिँ के हो भने, म एउटा कार्यकर्ताको नाताले नेताहरूलाई म के भन्न सक्छु भने, एकपटक आरक्षणको सुविधा लिइसकेपछि उसले दोहोरा लिनु पाउँदैन र उसको सन्तानले समेत लिनु पाउँदैन।
त्यसको लागि तपाईँ लड्नुहुन्छ?
हामी लड्ने हो, हामी लड्ने हो। काङ्ग्रेसले यही नीति अख्तियार गर्छ अब।
त्यति मात्र होइन, भर्खरै हिजो अस्ति मात्रै भारतको सर्वोच्च अदालतले धर्म परिवर्तन गरेकाहरूले पनि आरक्षण सुविधा नपाउने फैसला गरिसकेका छ।
हजुर हजुर, होइन, अब होइन, सुन्नुहोस् न, अब त्यहाँतर्फ नलागौँ अहिले।
त्यसको विस्तृत के के हो डिटेल अहिले म जाँदिनँ।
तर नेपालमा पनि तपाईँको मैले के भने भन्दाखेरि तपाईँको छ नि, यो आरक्षण भनेर यहाँ तपाईँको छ नि भन्दा पनि तपाईँको यहाँ समानुपातिक समावेशी प्रणाली छ।
भनेपछि काङ्ग्रेसको यो अभिगत हुन काङ्ग्रेस विरुद्धमा आरक्षणमा जुन दरबारहरूको कब्जा भयो, बुढानीलकण्ठ दरबार, थुप्रै दरबार थियो नि त काङ्ग्रेसमा हिजो होइन, देउबा दरबार, त्यसपछि गएर अरू अरू दरबार, थुप्रै दाईहरू हुनुहुन्थ्यो काङ्ग्रेसमा त, दिदीहरू हुनुहुन्थ्यो।
हजुर,
भनेपछि अब काङ्ग्रेसमा दरबार राज, दिदी दाई राज चल्दैन, भाउजू राज,
चल्दैन अब। कुनै पनि राज चल्दैन। काङ्ग्रेसमा सिर्फ काङ्ग्रेसको विधि र विधानले व्यवस्था गरेको विषयभन्दा बाहेक अरू तपाईँको चाहिँ नेपथ्यबाट निर्णय भएर नेपथ्यबाट तपाईँको सुविधा लिने काङ्ग्रेसमा त्यो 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 सम्भावना छैन अब
शेखर दाई, शशाङ्क दाई, कृष्ण सिटौला दाई, प्रकाशमान दाई, विमलेन्द्र दाई, थुप्रै थुप्रै, पूर्ण दाई, थुप्रै, अर्जुन दाई, काङ्ग्रेसमा थुप्रै दाईहरूको टावर थियो।
कुनै। हजुर, अब दाईहरूको तपाईँको छ होइन,
यो गगनको उदयपछि टावरहरू काङ्ग्रेसमा ध्वस्त हो
ध्वस्त होइन कि अब त गगन थापाको उदयपछि अथवा गगन थापाको सभापतिको नेतृत्वमा भएको नेपाली काङ्ग्रेस पार्टीले अथवा योभन्दा पछाडि आउने नेतृत्वमा भएको नेपाली काङ्ग्रेस पार्टीले यो खालको तपाईँको कुनै किसिमको व्यक्तिवादी गुट र उपगुटको छायामा परेर तपाईँको प्रभाव के भन्छ परेर पार्टीमा निर्णय हुँदैन।
होइन? होइन, हामी नयाँ काङ्ग्रेस केही गरी भेटियो हामी पत्रकारहरूले, तपाईँ कुन काङ्ग्रेस हो, कुन दाईको पनि भनेर सोध्थ्यौँ। अब ती हामी पत्रकार पनि सोध्ने दिन आउँदै त्यो कुरा हामी पत्रकार पनि मुक्त हो।
अब नेपाली काङ्ग्रेस अब नेपाल चार तारे काङ्ग्रेस, रुख काङ्ग्रेस मात्रै तपाईँले भेट्नुहुन्छ।
दाई काङ्ग्रेस, भाइ काङ्ग्रेस, दिदी काङ्ग्रेस, भाउजू काङ्ग्रेस भेटिन्न
अब कुनै पनि गुट र उपगुटको काङ्ग्रेस भेट्नुहुन्न, भेटिन्न, अब भेटिनुहुन्न। हाम्रो स्पष्ट अभिमत हो,
भनेपछि गुटमुक्त काङ्ग्रेस भन्नु पर्यो।
एकदम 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 कुनै किसिमको तपाईँको गुट उपगुट काङ्ग्रेसभित्र हुँदैन।
अब गुटमुक्त काङ्ग्रेस निर्माण हुँदैछ।
अब काङ्ग्रेस एउटै मूलधारो काङ्ग्रेस हुन्छ जसको नेतृत्व गगन थापाले गर्नुभएको छ र तपाईँको छ नि त्यो हाम्रो पार्टीको संरचनाभित्र छिरेर तपाईँको पार्टीको जुन नीति सिद्धान्त र आदर्श मानेर हिँड्नेहरू सबै तपाईँ काङ्ग्रेसको कार्यकर्ता हुन्छन्। त्यो नीति र सिद्धान्त आदर्श नमान्नेहरू गैर काङ्ग्रेस हुन्छन्।
वंशलालजी, तपाईँ गुटमुक्त काङ्ग्रेस भन्नुहुन्थ्यो, फलानु गुटमा पो हुनुहुँदो रहेछ भनेर मैले कुनै दिन सोध्ने दिन त आउँदैन नि मलाई।
तपाईँले मलाई नेपाली काङ्ग्रेस पार्टीभित्र मात्रै भेट्नुहुन्छ। तपाईँ सानेपा मलाई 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 सानेपा भन्दा बाहेक तपाईँले अन्त भेट्नुहुन्न।
तपाईँलाई बिम्बमा राखेर मैले हर काङ्ग्रेसमाथि सोधेको प्रश्न हो यो।
यो मेरो प्रतिबद्धता तपाईँले
भनेपछि दरबारहरू धाउने प्रवृत्तिबाट पनि काङ्ग्रेसलाई तपाईँहरू मुक्त गर्दै हुनुहुन्छ।
मुक्त गर्ने नै हो, मुक्त गर्ने नै हो, एकदमै सुधारिएको काङ्ग्रेसमा त्यो
यो सुधारिएको काङ्ग्रेस, सुध्रेको काङ्ग्रेसले दिने सन्देश यो पनि हो।
र अझ हाम्रो त तपाईँको छ नि आदरणीय गगन थापासँग यो मुलुक कसरी ड्राइभ गर्ने भन्ने एउटा प्रोजेक्ट तयार थियो। मलाई लाग्छ सायद अहिलेको सरकारले त्यो गगन थापाले तपाईँको देखेको, गगन थापाले तयार गरेको तपाईँको छ नि मुलुक हाँक्ने जुन सपना छ त्यो सपनालाई तपाईँको छ नि उहाँले मेरो विचारमा केही मात्रामा अनुसरण गर्नु होला, आफ्नो ठाउँमा छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले ड्राइभ गर्ने काङ्ग्रेस भनेको
त्यो त अब बन्न लाग्नुभएका प्रधानमन्त्रीले सडक नबनाउने इन्जिनियरलाई झुन्ड्याइदिने भन्नुभयो, गगन थापाले झुन्ड्याएर हुँदैन।
हजुर
त्यो सडक राम्रो छिटो बनाउनलाई 41वटा कानुन जति 41वटा जति संशोधन गर्नुपर्ने नेपालको बाध्यता छ पनि भन्नुभएको थियो।
हजुर थुप्रै कारणहरू छ, थुप्रै छन्।
तर जनताले त्यस्ता कुरा सुनेनन्।
हजुर
जनताले चाहिँ अहिले जनताले चुनेको के हो भने झुन्ड्याइदिनेलाई नै होइन।
होइन, अब यस्तो हो, अब
लोकतन्त्र छ, लोकतन्त्रभित्र अहिले घन्टीतन्त्रलाई जनताले भोट दिए, यो सत्य हो नि त।
यस्तो भएको अब होइन होइन यस्तो भयो,
उम्मेद्वार चिनिया छैन, विचार चिनिया छैन, उहाँहरूले भने उम्मेद्वार सामाजिक सञ्जाल होइन। गगन थापाका कुरा बिकेनन्,
नबिकाइ होइन,
त्यो स्वीकार्नु न काङ्ग्रेसहरूले होइन,
नबिकाइएको हो, बुझ्नु भएन, नबिकाइएको हो एकदम हो।
त्यो काङ्ग्रेसहरूले बिकाएनन् भन्नुभयो तपाईँले अघि।
र अर्को कुरा चाहिँ के हो भनेदेखि जनता यति आजित भइसकेको थियो कि अब हामीले तपाईँको छ नि आश्वस्त पार्न सक्ने जति प्रयत्न गरे पनि गगन थापाले त्यस कारण भन्नुभयो नि त, हामी सुध्रेनौँ भने, हामी तपाईँको चाहिँ सुधारे, हामीले त नीति बदलेनौँ भने, हामी बदलिनौँ भने जनतालाई अब हामीलाई साथ छोड्छन् भन्ने कुराको हेक्का गगन थापाले थियो। त्यस कारणले बदल्न प्रयत्न गरेको हो। मैले अघि पनि भने, यदि यो तपाईँको छ नि यो के उच्च सोचलाई, यो महान सोचलाई सबै काङ्ग्रेसले आत्मसात गरेर एक ढिका भएर तपाईँ अगाडि बढ्दैको अवस्था हो भने अहिले हामी योभन्दा बेटर अवस्थामा हुन्थ्यौँ नि त, हामी मुलुक चलाउने अवस्थामा हुन्थ्यौँ नि, होइन?
तपाईँले अघि भन्नुभयो काङ्ग्रेसमा आन्तरिक अन्तर्घात, गगन थापालाई भोटै मागिएन, गगन थापालाई सिद्ध्याउन पार्टीबाटै राजनीति गर्ने भन्ने भने तपाईँहरूले अब सुधारेको काङ्ग्रेस, बदलेको काङ्ग्रेस, राम्रो काङ्ग्रेस, हरिलो काङ्ग्रेस, भरिलो काङ्ग्रेस, जोसिलो काङ्ग्रेस बनाइरहँदा काङ्ग्रेस चाहिँ दुईटा हुन्छ कि क्या हो?
हजुर, काङ्ग्रेस एउटै हुन्छ, दुईवटा काङ्ग्रेस हुनै सक्दैन नि।
बढाएर लाग्नुभयो, 38% त बढाइदियो भने त अर्को काङ्ग्रेस जन्मिने भयो नि त।
हजुर, होइन, यस्तो हुन्छ। अब कति पर्सेन्ट हुन्छ आफ्नो ठाउँमा छ, त्यो 1% होला, 2% होला, अथवा एकजना होला, दुईजना होला, तिनजना होला, पाँचजना होला, थाहा छैन। नम्बरमा जान पनि चाहन्न, पर्सेन्ट जान चाहन्न। तर तपाईँले यति चाहिँ भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको पार्टीको सदस्यता खल्तीमा बोकेर हिँड्ने, नेपाली काङ्ग्रेसको पद बोक्ने र निर्वाचनमा नेपाली काङ्ग्रेसलाई हराउने काङ्ग्रेस चाहिँ अब नेपाली काङ्ग्रेस पार्टीभित्र रहँदैन।
त्यो त देउबामै लाग्यो त चार, सुन्नु न।
कसलाई म भन्न चाहन्न। हेर्नुहोस्, भोलि तपाईँको छ नि त्यसका तथ्य प्रमाणहरू पनि तपाईँको छन् पेस हुन्छन्, अनि सबै कुराको छानबिन हुन्छ, निर्मम ढङ्गले छानबिन हुन्छ, छानबिन गर्नुपर्छ।
सार्वजनिक के भयो भने सिङ्गापुरबाट शेरबहादुर देउबाका स्वकीय रहनुभएका भानु देउबाले फोन गरेर भोट नहाल्नुभयो, निर्देशन चाहिँ गरियो भन्ने समेत बाहिर
हजुर, अनि उहाँले कसलाई कसलाई भन्नुभयो?
सार्वजनिक गर्नुभएको छ। अब मिडिया ट्रायल हो, सत्य हो, काङ्ग्रेसले पनि बताउन सक्ने कुरा भयो, मैले पर्सिदिएँ भनेपछि चुनावमा अन्तर्घात गरेको आरोपमा गगन थापाज्यूले शेरबहादुर देउबा, निवर्तमान पार्टी सभापति शेरबहादुर देउबालाई पनि पार्टीबाट निकाल्ने दिन आयो।
सुन्नुहोस् न, म त होइन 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 होइन, सुन्नुहोस् न, हजुर,
अब जनताले यसरी बुझ्नु पर्यो।
होइन, मैले अघि नै भने, हेर्नुहोस्, म व्यक्ति महत्त्वपूर्ण विषय होइन, पार्टीको नीति, पार्टीको तपाईँको छ नि ले अख्तियार गरेको रणनीति र पार्टीको तपाईँको आदर्श सिद्धान्त सबभन्दा महत्त्वपूर्ण विषय हो। यदि तपाईँको छ नि
भनेपछि यसो भनौँ, तथ्य र तथ्याङ्कले शेरबहादुर देउबाले अन्तर्घात गरेको पुष्टि भयो भने देउबा पनि कारवाही हुन सक्छ।
होइन, जो पनि कारवाही हुन सक्छ,
त्यसका लागि तपाईँहरूको नेतृत्वलाई दबाब दिने हो। तपाईँहरू
हामी दिने हो, दिने हो, जिन्दै
एकपटक भोग्न हालेको काङ्ग्रेस अब काङ्ग्रेस हुँदैन।
काङ्ग्रेस हुनै सक्दैन।
कडा आयो है नारा तपाईँहरूको।
एकदमै कडा, कडा होइन, यो यथार्थ हो। काङ्ग्रेसले हिजोदेखि तपाईँको यो गरेको भए, हजुर, होइन, काङ्ग्रेसले
एकपटकको नेपाली सधैँको नेपाली भन्ने एनआरएन हेर्दै नारा छ।
हिजोदेखि तपाईँको सबै अपराध गर्नेलाई तपाईँको क्षमादान नदिइकन काङ्ग्रेसलाई तपाईँको चाहिँ सुधार गर्दै ल्याएको भए यो अवस्था हुँदैन थियो। हेर्नुहोस्,
त्यो मलाई बुदागत भनिदिनुहोस्, काङ्ग्रेसको केन्द्रीय समिति बैठक बसिरहेछ, के के गरेर आउनु पर्यो यहाँ? तपाईँहरू जस्ता घाइते बनेका काङ्ग्रेस, सम्भावना हुँदै घाइते बनाएका काङ्ग्रेस, पार्टीकै नेताले चुनाव हराइदिएका काङ्ग्रेसहरूले खोजेको काङ्ग्रेस सर र गगनजी कस्तो बनाइदिनु पर्यो काङ्ग्रेस अब तपाईँले?
होइन होइन, अहिले यस्तो छ। अब तपाईँको केन्द्रीय कार्य समिति बैठकमा अहिले वर्तमान परिप्रेक्ष्यमा खालि केन्द्रीय यो पार्टीको 15औं महाधिवेशनको तयारीको सन्दर्भमा छलफल हुन्छ। त्यसपछि अब तपाईँको चाहिँ प्रतिपक्षीको भूमिका, यो सरकारमा प्रतिपक्षीको भूमिका कस्तो हुने भन्ने बारेमा नीतिगत रूपमा छलफल हुन्छ र तपाईँको सांसदहरूलाई तपाईँको चाहिँ प्रशिक्षण दिने कुराहरू छन्, होइन, ती कुराहरूको बारेमा छलफल हुन्छ। प्लस अब तपाईँको चाहिँ नेपाली काङ्ग्रेस पार्टीले अबको भूमिका, सङ्गठनलाई कसरी तपाईँको चाहिँ जनताको चलायमान बनाउने भन्ने बारेमा तपाईँको निर्मम तरिकाले अब सङ्गठन निर्माणमा लाग्छ र हामी शक्ति सञ्चयमा लाग्छौँ र तपाईँको यी विषयहरू छलफल हुन्छन्।
चलायमान बनाउने,
अर्को कुरा चाहिँ के भनेदेखि निर्वाचनमा भएका तपाईँकै शब्दमा असहयोग, घात प्रतिघात यी विषयहरूमा पनि तपाईँको चाहिँ 165 क्षेत्रमा यसको अध्ययन अनुसन्धान र सबै कुरा छानबिन हुन्छ र त्यसले पहिचान गरेका ठाउँमा त्रुटि कमी कमजोरी भेटिए भने, देखिए भने व्यक्तिको नाम लिन चाहन्न, जो कोही होस् क्षमा दिनु हुँदैन।
खुटको खुट पानीको पानी छुट्याउने भन्छ के नेपालीमा शब्द, खुटको खुट पानीको पानी छुट्याउने,
यस, क्षमा दिनु हुँदैन। छुटाउनुपर्छ, दुध दुध पानी पानी छुटाउनुपर्छ। त्यो छुटेन भने चाहिँ काङ्ग्रेस छुटाउन नसक्ने भयो के? आखिर काङ्ग्रेस भने के हो त? काङ्ग्रेसको पहिचान के हो त? अन्तर्घाती काङ्ग्रेस, धोका दिने काङ्ग्रेस, प्रतिपक्षसँग साँठगाँठ गर्ने काङ्ग्रेसको पहिचान बोकेर, भ्रष्टाचारी काङ्ग्रेस, अनियमित गर्ने काङ्ग्रेसको पहिचान हुन्छ, बिक्री हुने काङ्ग्रेस पहिचान हो र त्यो।
बिक्री हुने काङ्ग्रेस
काङ्ग्रेस भन्ने बित्तिकै यो काङ्ग्रेस सिद्धान्तमा निष्ठामा चार तारिक बोकेको सिद्धान्त र आस्था निष्ठामा तपाईँको प्रतिबद्ध छ, राष्ट्रियताप्रति प्रतिबद्ध छ र काङ्ग्रेसले जनताको सेवक भएर काम गर्ने काङ्ग्रेसको कार्यकर्ता हो भन्ने कुराको पहिचान दिनु पर्यो नि त।
चार तारा बोकेको। अब तपाईँ अन्तर्घात नभएको भए तपाईँ पनि काङ्ग्रेसको चुनाव जितेर अहिले संसदमा हुनुहुन्थ्यो। यो सरकारलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ, बन्ने सरकारलाई? तपाईँ
होइन, अब बन्ने सरकारलाई त अब अस्ति हाम्रो हिजो मात्रै आदरणीय पार्टी सभापति गगन थापाज्यूले पनि भनिसक्नु भएको छ, अब 5 वर्ष मुलुक स्थायी रूपमा चल्नुपर्छ, स्थायी रूपमा सञ्चालन गर्नुपर्छ, विधिको शासन कायम गर्नुपर्छ र 46 सालदेखि अहिलेसम्मका तपाईँको छ नि भएका घटनाहरूको छानबिन गरेर, निष्पक्ष छानबिन गरेर त्यो दोषी उप कारवाही गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। र अब मुलुकमा अब पनि जनताले के चाहेको थियो भन्दाखेरि तपाईँको छ नि स्थिर सरकार चाहेको थियो। करिब 2/3 नजिक अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिट प्राप्त गरेको छ। त्यस कारण अब मुलुकमा कुनै किसिमको अस्थिरता मुलुकले तपाईँको बेहोर्न सक्दैन र स्थिर ढङ्गले सरकार सञ्चालन गर्नुपर्छ भन्ने कुरा हो।
त्यो तपाईँको यति त्यागी काङ्ग्रेस, तपाईँ काङ्ग्रेसलाई पहिला पहिला भाइ काङ्ग्रेस भन्ने पनि कतिपयले कम्युनिस्टहरूले आरोप लाउँथे।
हजुर,
इन्डियामा काङ्ग्रेस आएको अहिले अभिगति अवस्था छ, तपाईँको त्यो मुटुको कुनातिर लागेको छैन? अब हामी पो भाइ काङ्ग्रेस भन्थे हिजो आज काङ्ग्रेस आएको जस्तै हालत पो भोग्नुपर्ने हो कि नेपाली राजनीतिमा भन्ने लागेको छैन तपाईँलाई?
होइन, हामी त्यति हतोत्साहित छैनौँ। हामीलाई थाहा छ हामीसँग जनता किन रिसायो, हामीलाई थाहा छ, राम्रोसँग थाहा छ। र हामीलाई के पनि थाहा छ काङ्ग्रेस के गर्यो भने काङ्ग्रेस जनता काङ्ग्रेससँग खुसी हुन्छन्, त्यो पनि हामीलाई थाहा छ। मैले अघि भने नि, समयलाई नचिन्दा, जनताको भावनालाई त आत्मसात गर्न नसक्दा फेरि जनताले अहिले त काङ्ग्रेसले दण्डित गरेको हो। तर यो सधैँभरि तपाईँको छ नि काङ्ग्रेसले यो अवस्था तपाईँको बेहोर्नु पर्दैन। किन मेरै क्षेत्रमा त तपाईँले भनिदिन्छु म, मेरै क्षेत्रमा कुनै पनि लोभ लालच र तपाईँको छ नि षड्यन्त्रसँग नबिक्ने 19,638 जना काङ्ग्रेस 2 नम्बर क्षेत्रमा तपाईँले देख्नुभयो नि, त्यो काङ्ग्रेसको सम्पत्ति हो, त्यो खाँटी काङ्ग्रेस हो।
काङ्ग्रेस पुनर्जागरण त्यो चाहिँ खाँटी काङ्ग्रेस
कुनै किसिमको प्रभावमा, लोभ लालच प्रभावमा परेनन् त्यस्ता काङ्ग्रेसहरू अहिले देशभरि हामी 17-18 लाख सङ्ख्यामा छौँ।
देशभरि
त्यसलाई हामी 5 वर्षभित्र तपाईँको डबल बनाउँछौँ र यो मुलुकमा फेरि नेपाली काङ्ग्रेसले नै यो मुलुकको बागडोर सम्हाल्ने दिन आउँछ, तपाईँलाई म भन्न चाहन्छु।
5 वर्षपछि।
यस,
शुभकामना तपाईँलाई।
हस्, धन्यवाद,
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।
धन्यवाद दिपकजी।